Rangakhabar.com, सबै रंग तपाईसँग।
फेरि एकपटक प्रसंग अभिनेत्री साम्राज्ञी आर शाह र अभिनेता भुवन केसीको। शाहले केसीले आफूलाई छायाङ्कनको क्रममा दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। अब हामीलाई सबैलाई थाहा भइसकेको विषय यो। उनले अभिनेता भुवन केसीले आफूलाई छायाङ्कनको क्रममा दुर्व्यवहार गरेको आरोप लगाएको विवाद अझै सकिएको छैन। आफूलाई दुर्व्यवहारको आरोप लागेपछि भुवन निवेदन लिएर कलाकार संघ नेपालको ढोकढोका ढकढकाउन पुगे। अहिले यो विवाद मिलाउने कार्य अगाडि बढिरहेको छ। हुन त यो मात्र एक घटना होइन जसमा नारीको आवाजलाई दबाउन खोजिएको। समय समयमा यस्ता खालका कुरा उठ्ने र महिलालाई नै हतोत्साहित गर्ने खालको प्रक्रिया बढ्यो नेपाली सिनेमा क्षेत्रमा नौलो पक्यो होइन। तर केही अनलाइन मिडियामा भुवनको बचाउ गर्दै केही फिल्मकर्मीहरूले आपत्तिजनक अभिव्यक्ति दिइरहेका छन्। उनीहरू भुवनको सपोर्टमा यसरी बोलिरहेका छन् कि जहाँ साम्राज्ञीको मानहानि हुने कार्य भइरहेको छ। उनीहरू साम्राज्ञीको व्यक्तिगत कुरालाई मिडियामा छताछुल्ल पार्नेदेखि विभिन्न आरोप पनि लगाइरहेका छन्। भुवनको फिल्म ड्रिम्सका प्रोडक्सन कन्ट्रोलर गणेश सापकोटाले साम्राज्ञीको व्यक्तिगत कुरा मिडियामा ल्याइदिएका छन्। छायाङ्कनको क्रममा साम्राज्ञीले आफूसँग गाँजा मागेको कुरादेखि लिएर उनको मामासँग आमाको सम्बन्धको विषयमा पनि उनले बोलेका छन्। अन्तर्वार्ताभरि उनले साम्राज्ञीका नराम्रा पक्षहरू कोट्याउँदै भुवनमाथि लागेको आरोप मिथ्या भनेका छन्। यस्तै निर्देशक तथा कलाकार शोभित बस्नेतले पनि वीरगञ्जमा रिक्सामा हिँड्ने साम्राज्ञीलाई भुवनले सेलिब्रिटी बनाएको भन्दै भुवनको बचाउ गरे। छायाङ्कन भएको 5 वर्षपछि किन बोल्नु भन्दै उनले उल्टै साम्राज्ञी होइन भुवन पीडित भएको दावी पनि गरे।
जस्तो अहिले हेरेसमेन्टको कुरा गर्दा जस्तो भुवन साम्राज्ञीजीको आयो, यो चिजमा अरू पनि होला नदेखिया होला, यो चिजमा अहिले देखिएको यो आयो।
अरू पनि होला नदेखिया नसुने।
यो चिजमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि भुवन केसी पहिला के थियो, उसको कति विवाद आयो, कहाँ गल्ती थियो, म त्यहाँतिर ध्यान दिन्न। अहिलेको साम्राज्ञी केसमा चाहिँ भुवन एकदम अन्यायमा परे जस्तो लाग्यो मलाई चाहिँ अहिले चाहिँ। किनकि साम्राज्ञी केसमा चाहिँ होइन, उसले चाहिँ साम्राज्ञीबाट आयो, हेरेसमेन्ट गर्यो, यसरी अँगालो हाल्थ्यो, बाबा भन्थ्यो, कानमा आएर बोल्थ्यो भनेर, टाइममा खाना दिएन भनेर जुन आयो नि, यो चिज चाहिँ मलाई साम्राज्ञीले बोल्दा अत्यन्त हाँस उठ्यो मलाई। किन हाँस उठ्यो भने हामी सबलाई थाहा छ भुवन केसीको बानी भनेको टक्क अँगालो हाल्ने, जसलाई पनि केटा होस् केटी होस् बाबा छोरा के छ I love you यार जसलाई पनि भन्ने। त्यही बानीमा अब त्यो साम्राज्ञीले भन्यो, अब किन उसले त्यो सोच्यो एउटा कुरो, र त्यो सोच्यो पनि कतिखेर सोच्यो भन्दा ड्रिम्स हिट हुँदाखेरि सोचेन, ए मेरो हजुर हिट हुँदा सोचेन, इन्टु मिन्टु हिट हुँदा सोचेन, जब मारुनी रातो टिका सुपर फ्लप भएपछि मात्रै सोच्न थाल्यो भुवन केसीले के गर्यो भनेर त्यहाँनिर होइन। यदि भुवन केसी नभए साम्राज्ञी के हो त फेरि, अथवा चिन्ने थियो कि थिएन, अथवा वीरगन्जमै हुन्थ्यो कि उहाँ काठमाडौँ हुन्थ्यो कि थिएन। यो चिजमा चाहिँ एकदम भुवन पीडित भयो कि जस्तो लाग्यो। र कति नायिकाहरूले फेसबुकमा स्ट्याटस पनि लेखे म साम्राज्ञीको साथमा छु के के भनेर, उहाँहरू देखेर पनि रिस उठ्यो। भुवन केसीको योगदान के फिल्म लाइनमा, तपाईँहरू लेख्ने मान्छेको योगदान के, फेरि लेख्ने मान्छेले तुरन्त भोलिपल्ट किन हटाएको, होइन भने त लेखेर राखिरहन्छ, जस्तो श्रृङ्खलाजीले लेख्नुभयो भोलिपल्ट हटाउनु भयो, सायद केकेजीले पनि हटाउनु भयो जस्तो लाग्छ। लेख्ने मान्छेले किन हटाउने? यो चाहिँ यो केसमा चाहिँ अब के हुन्छ भित्री कस्तो बाहिरी भन्दैन, यो केसमा चाहिँ भुवनजी चाहिँ अलिकति पीडामा परेको जस्तो लाग्यो मलाई चाहिँ।
अर्का कलाकार युवराज लामाले भुवन रोमान्टिक हिरो भएका कारण पर्दा पछाडि मारिने अंगालो गाला जोड्नुलाई दुर्व्यवहारको रूपमा नलिन दर्शकसँग आग्रह गरे। भुवन रोमान्टिक हिरो भएका कारण कहिलेकाहीँ आउने यस्ता विवाद सामान्य भएको प्रतिक्रिया दिए।
सुपरस्टार भुवन केसी भनौँ,
सदाबहार नायक, सदाबहार नायक भन्छ उसलाई, सदाबहार नायक भुवन केसी, सदाबहार नायक भन्ने छ।
सदाबहार नायक, यो चाहिँ यो ट्याग चाहिँ कसरी आयो फेरि उहाँलाई?
होइन, त्यो उसलाई इन्डस्ट्रीले दिएको ट्याग हो। इन्डस्ट्रीले सधैँ एउटै रूपमा रोमान्टिक फिल्म खेलिरहने अनि सधैँ हाँसिरहने एउटा रोमान्टिक इमेज रह्यो नि त उसको त। कस्तो नेपाली चलचित्र उद्योगमा एउटा रोमान्टिक इमेज रह्यो कि उसलाई, त्यस कारणले मान्छेले इन्डस्ट्रीले सदाबहार नायक भनेर भन्ने गरेको हो।
अहिले उहाँलाई पनि विवादमा ल्याउन खोजिएको छ, जस्तो नायिका साम्राज्ञीसँग उहाँको चाहिँ यो अलिकति तपाईँको चाहिँ बहस, अलिकति तपाईँको चाहिँ हेरासमेन्टको कुराहरू आइरहेको छ, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको
यसो छ, भुवन केसी र रोमान्स चाहिँ सधैँ सँगसँगै हिँडिरह, चाहे अन स्क्रिन अथवा अफ स्क्रिन, सधैँ नै रहिरहेको हो।
छ?
यो निरन्तर कन्ट्रोभर्सीको कुरा हो, यो नयाँ कुरा चाहिँ होइन, फेरि यो नयाँ कुरा होइन।
होइन,
त्यस कारणले नयाँ कुरा नभएको कारणले यसलाई बोलिरहनु जस्तो पर्छ जस्तो मलाई लाग्दैन। किन भन्दा it's Bhuwan KC होइन, यो भुवन केसी मैले भने नि हाम्रो नेपाली चलचित्र उद्योगको भुवन केसी हो कि उसको ठाउँमा उसको प्रकृतिको चर्चा अरूसँग हुँदैन कि अरूले अरू गरेर पनि हुँदैन।
एकदमै डेभलपमेन्टै ढङ्गले आन्सर दिनु। जस्तो नेपाली नायिकाहरू आज खुलेर बोल्न थाले यो विषयमा, यो चाहिँ कतिको पोजिटिभ कुरा हो?
ठिक छ, ठिक छ। होइन, यसो खोलेर बोल्नु त पर्यो होइन, बोल्नै पर्छ। किनभने कुनै यदि कसैलाई कसैबाट शोषण भएको छ भन्यो भने त्यो कुरा भन्नुपर्छ, भन्ने हिम्मत गर्नुपर्छ। तर कुरा के हो भन्नुलाई भने कुरा चाहिँ कहाँनिर चाहिँ हो भन्दाखेरि तपाईँ एउटा बिन्दुसम्म चाहिँ तपाईँ चुप लाएर बस्ने, अर्को बिन्दुमा आएर हल्ला गर्ने, त्यो त त्यो पाइएन कि होइन।
त्यो राम्रो होइन,
भुवन केसीको बारेमा अब लगभग सबै दर्शकहरूलाई, नेपाली दर्शकहरूलाई थाहा छ त भुवन केसीजीको बारेमा थाहा छैन? थाहा छ त। उनका त धेरै कन्ट्रोभर्सीहरू भएको छ त। पर्सनल मैले भने चलचित्रमा उनी जति राम्रो अभिनय गरे तापनि, उनको एकदम सक्सेसफुल के अरे करियर रहे तापनि, लामो एउटा इतिहास, उनले पनि लामो इतिहास बोकेको छ नि त होइन। लामो इतिहास जुनी चलचित्रबाट अहिले यहाँसम्म आइराखेको छ, निरन्तर छ भने त्यो इतिहास रहँदा रहँदै पनि के हो भने कहिलेकाहीँ रोमान्समा त्यो कन्ट्रोभर्सी चलचित्र उद्योगमा रहेकै छ, हिजो पनि रहेछ एउटा।
त्यो रोमान्सले गर्दाखेरि भुवन केसीको कामलाई धेरै कामहरू धेरै राम्रो पक्षलाई चाहिँ छाया पारिदियो दाजु।
हो पर्दैन, भुवनलाई अझै प्लस हुन्छ। अर्को पिक्चर ए भुवनको त यस्तो आयो भनेर झन् प्लस, किन उसको इमेजै त्यही छ त।
ए
रोमान्टिक इमेज छ, स्क्रिनमा पनि रोमान्टिक इमेज छ, बाहिर पनि अफ स्क्रिन पनि रोमान्टिक छ। उनको त यस्ता चर्चा त कस्तो भने यो भइरहने कुरा हो।
नयाँ होइन।
Bhuwan KC and romance in on screen र अफ स्क्रिन भइरहने कुरा हामीले कैयौँ सुनेको छौँ। कैयौँ विवादको सन्दर्भमा हामीले निर्मातासँग बसेर मिलान गरेको अवस्था पनि छ होइन। त्यो it's regular process हो। एउटा कुरा चाहिँ यस बिचमा के हो भन्दा यदि साम्राज्ञीलाई शोषण गरेको कुरा हो भने चाहिँ त्यो जायज होइन। शोषणको कुरा हो भने अथवा रोमान्सको कुरा छ, ए बाबु के हो भनेर यसो हात लाउने कुरा छ, चलचित्रमा गरेर हक गर्ने कुरा छ। तपाईँ चलचित्र उद्योगमा बसेर कसैले हक गर्यो, कसैले माया गर्यो, कसैले गालामा गाला जोड्यो भनेर तपाईँले रुनको कुनै अर्थ छैन कि, किनभने you're in that profession. त्यो सबैबाट तपाईँ मुक्त हुनुहुन्छ, एकदम खुल्ला दिलले आर्टको फर्ममा तपाईँले गर्दै हुनुहुन्छ भने त्यसमा it's regular कुरा हो।
हजुर दाजु।
यो विवाद सुरु भएपछि सत्य तथ्य नबुझी साम्राज्ञीको बोली बन्द गर्न लगाउने खालका कार्यहरू भइरहेका छन्। यही केस अभिनेत्री शिल्पा पोखरेलको हकमा पनि लागू भएको थियो। निर्माता शिवराज ओझाद्वारा घरेलु हिंसा भोगेकी शिल्पाले अन्यायमा परेको भन्दै प्रहरीमा उजुरी दिइन्। त्यसपछि एक खाले फिल्मकर्मी शिल्पाको विरुद्धमा लागि परेर उनीहरू अन्यायमा परेकी शिल्पाको मुख बन्द गराउन लागि परेका थिए। यस्तै 3 वर्ष अगाडि अभिनेत्री सारन श्रेष्ठले आफ्नो पहिलो फिल्म सायद 2 निर्माता सुनिल रावललाई दुर्व्यवहारको आरोप लगाइन्। रावलले उनलाई आफ्नो गर्लफ्रेन्ड बनिदेऊ, एयर होस्टेस बनाइदिन्छु भनेका कुराहरू मिडियामा ल्याइन्। श्रीमानले गरेको दुर्व्यवहारको कुरा मिडियामा सार्वजनिक भएपछि पत्नी दुर्गेश थापाले सारनलाई हतोत्साहित बनाउन भनेकी थिइन्। सुनिलको विरुद्धमा गयो भने राम्रो हुँदैन, पछि गएर आइन्दादेखि यस विषयमा दुवै पक्षले नबोल्ने भन्दै विवाद सकाइयो। यो त प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा प्रत्येक दिन नारी शोषणका कैयौं घटना घट्छन्, तर यसको विरुद्धमा आवाज पनि कहिले मात्र उठाउने, तर यसको विरुद्धमा आवाज पनि केहीले मात्र उठाउँछन्। आवाज उठाउँदा पनि महिलालाई दबाउने प्रयास गरिन्छ यहाँ। भुवन साम्राज्ञी विवादमा तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। कृपया राम्रो खालको कमेन्ट गर्न नभुल्नुहोला। नायक तथा फिल्ममेकर भुवन केसी र नायिका साम्राज्ञी आरएल शाह बीचको समस्यामा यहाँ तेस्रो व्यक्तिको धारणा आउने सिलसिला दिनानुदिन बढ्ने क्रममा छ। यसै क्रममा सोभित बस्नेतले पनि आफ्नो धारणा राखिरहेका छन्। उनले शाहलाई केसीले यदि सिनेमामा मौका नदिएको भए वीरगञ्जमा रिक्सामा सीमित रहने कुरा बताए। रिक्सामा सीमित रहिराख्ने किसिमको आपत्तिजनक प्रतिक्रिया दिएपछि साम्राज्ञीले पनि आफ्नो धारणा आफ्नो सोसियल मिडियामा प्रकट गरिन्। आफू वीरगञ्जमा भए पनि रिक्सामा सीमित भई बस्नुपर्ने अवस्था उनको थिएन। यदि भए पनि कुनै पनि साधनको सवार गर्दैमा सानो ठुलो हुने होइन भन्ने अभिव्यक्ति दिइन्। फ्राङ्की टोनमा हाँस्दै लाग्छ उनको शैलीबाट नै। उनको पछिल्लो क्रममा आइरहेका टिका टिप्पणीले उनलाई गम्भीर नभई लाइट हार्टेडली हरेक कुरालाई लिन उत्प्रेरित गरिरहेको छ। Just take a look.
Had seen this era interview and it was very unsettling for me. And this guy is talking about if I was not famous now, I would probably be कुनै वीरगञ्जको रिक्सा चढ्दै। You know guys, like कस्तो cheap thinking त्यसरी नै थाहा हुन्छ कि फेरि you see, I don't know his name, but then उहाँको छोरा was my friend के। We have worked together and he was a nice person, but I just couldn't believe that his father or whatever that person is would talk crazy lies like that, so openly and confidently. It's like, and I haven't met him in person. I haven't met him in person, but कस्तो like cheap mentality अनि जसरी भनिरहेछ। So if I was not Samragyee, it doesn't matter.
म बच्चामा वीरगन्जमा हुर्केको हो। त्यसपछि I went to New Delhi to study further, अनि त्यसपछि I came back to Kathmandu. So I have home like three प्लेसेसमा, वीरगन्जमा पनि छ, इन्डियामा पनि छ, अनि नेपालमा काठमाडौँमा पनि छ। सो डजन्ट म्याटर म जता बसे पनि, म रिक्सा चढौँ कि टेम्पो चढौँ कि बस चढौँ कि गाडी चढौँ कि त्योभन्दा ठुलो गाडी चढौँ कि, त्यसले मलाई ठुलो मान्छे बनाउँछ, सानो मान्छे बनाउँछ, त्यो के हो? त्यो रिक्सा चढ्यो भने चाहिँ म सानो मान्छे हो? So you see, like यस्तो यस्तो मान्छेहरूले are supporting and talking shit about me, against me. Yeah, that's all.
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।